तपाईँ
अधिकार भनेको हामीले मागेर लिन नसकिने रहेछ, हामीले अधिकारका लागि लड्नु पर्ने रहेछ। यो लड्नको मैदानमा म यहाँ आज आइरहेको छु। दिगो शान्तिको बुद्ध जस्तो जन्मेको शान्तिका प्रतीक भएको मुलुकमा आज अशान्ति नै अशान्ति छ। यहाँ मरिरहनु परेको छ, यहाँ लडिरहनु परेको छ। चार वर्षको बालिकादेखि लिएर यहाँ निर्मला पन्त जस्ता विद्यार्थीहरू बलात्कृत विषयमा अहिलेसम्मको पुरै राजनीति सङ्घीय गणतन्त्रलाई नै परिवर्तन गर्नको लागि गहन भूमिका लिएर आउनुभएको छ।
पछि
यो हामीले युगमा पाउने एउटा अवसर हो। यसलाई हामीले छोड्यौँ भने देश नै धराप अवस्थामा छ। यहाँ पार्टीहरू बाहिरबाट आए, धर्महरू बाहिरबाट आए, मान्छेहरू उम्मेदवार, अब महिलाको कोटामा, आरक्षित कोटामा हुने पुरुषहरूले पनि आखिर हाम्रो सेवा सुविधा भत्ता त लिइ नै हाल्नुभयो। अब तपाईँहरू चुनौतीका साथ जेन्डर पनि परिवर्तन गरेर आउनुहोस्।
पहिचान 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 भन्दा यदि पहिचान अनुहार नै पहिचान हो भने सायद पहिचानवादी आदिवासी जनजाति समुदायकै छोराहरू हिन्दू राष्ट्र र राजा स्थापना पुनर्स्थापना गर्ने, राजतन्त्र स्थापना गर्ने भनेर राजेन्द्र लिङ्गदेन जस्तो व्यक्ति लागि पर्थेन होला। लगायतका उहाँ त एउटा उदाहरण मात्रै हो, नमुना मात्रै हो। उहाँ लगायत धेरै आदिवासी जनजातिका छोराहरू चाहिँ हिन्दू राष्ट्र, राजतन्त्र लगायत पहिचानको विरुद्धमा लागि परेका छन्। तर आज हामीसँग यस्तो एउटा फरक अनुहार तपाईँहरू माझ मैले लिएर आएको छु। एकदमै नितान्त नारीवादी, नारी अधिकारको लागि सशक्ति एउटा करण अभियानको एउटा जुझारू युवा नेत्री हो। उहाँलाई नेत्री भन्न हामीले योग्य ठानेको छौँ। ढिला नगरिकन उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार,
नमस्कार, धन्यवाद।
यहाँको परिचय?
म इन्दिरा शर्मा धौराली,
हजुर, तपाईँ आज यो आदिवासी जनजाति महासङ्घ लगायतका विभिन्न 41 घटकले चाहिँ जुन यो उपनिर्वाचनको अभियानको दौरानमा हिँडिरहेको अवस्थामा तपाईँ एउटा फरक अनुहार जो अहिले क्षेत्रीय बाहुनले विशेष गरी यो पहिचानवादीहरूलाई घृणा गरिरहेको अवस्थामा, साथ नदिरहेको अवस्थामा, विरोध गरिरहेको अवस्थामा तपाईँ एउटा क्षेत्रीको छोरी जैसी बाहुनी होइन भनौँ न, सबैले बाहुनको छोरी, जैसी बाहुनको छोरी आज कसरी तपाईँ यस्तो अभियानमा सामेल हुनुभयो?
बाहुनको छोरी। नेपाल भन्नै पर्दा आदिवासी जनजाति दलित भन्न र महिलाहरू गन्नका लागि बहुसंस्कृति, बहुभाषी, बहुपहिचान भएको मुलुकमा एकल पहिचान हामीले खोजिरहेका होइन। पहिचान भनिरहँदा यहाँ अल्मलिने कुरा छैन। पहिचान भनेको म को हो, आफ्नो परिचय। म महिला हो, मेरो परिचय। म नारी हो, मेरो परिचय। म जनजाति हो, एउटा परिचय। म हिन्दू धर्म हो, अर्को परिचय। म किराँत धर्म हो, आफ्नो परिचय। म दलित हो, आफ्नो परिचय के हो? त्यही परिचय नै पहिचान हो।
पहिचान तर जनताले बुझेको छैन कि कतिपय क्षेत्रीय बाहुनहरूले धोका दिएर पनि होला।
हजुर,
यो क्षेत्रीय बाहुनहरूले चाहिँ पहिचानको कुरा गर्नु, आदिवासी जनजातिको हक अधिकारको कुरा गर्नु भनेको दुधको साँची बिरालो हो पनि भन्दैछन् नि, के लाग्छ तपाईँलाई?
यो कठोकपित त्यो भन्छन्, नभन्ने होइन। आरोप यहाँ जे लाग्छ। मर्नुपर्नेहरू मान्छे मर्दैनन्, मार्ने मान्छेहरू जेल पर्दैनन्। जो सिधा छ, जो राज्यको शक्तिको पहुँचबाट बाहिर छ, उहाँहरूलाई मात्रै लाग्छ। यो नितान्त कथित कुराहरू हो। हामी बाहुनहरूलाई पनि यहाँ पहिचान चाहिएको छ। हाम्रो पनि धर्म छ, हाम्रो पनि संस्कृति छ। हामी नारीहरूलाई पनि आफ्नो अधिकार चाहिएको छ, जनजातिलाई पनि चाहिएको छ। त्यो बाहुनहरूले चाहिँ के भन्छ, यो देशमा पहिचान खोज्नु भनेको होइन। यो हाम्रो देश राष्ट्रगान अनुसारको
होइन हौ, तपाईँहरू नारीहरूलाई त अनि तपाईँको यति धेरै अधिकार प्राप्त भएको छ, 33% त संविधानमा कार्यव्यवस्था गरिएको छ। सँगसँगै अहिले हेर्नुहोस् त महिलाहरूलाई अत्याधिक अधिकार दिएको छ। तपाईँलाई अधिकार कहाँनिर पुगेन ल भन्नुहोस्,
अधिकारका निम्ति तपाईँहरूले भाषामा र संविधानमा हुँदै गर्दा 2072 संविधानले महिला अधिकार अथवा 51% महिलाहरूको अधिकारहरू यहाँ सुनिश्चित संविधानले गरे तापनि हामी भन्छौँ त्यति छैन। हामी जनसङ्ख्याको आधारमा, हामी महिलाहरू हामी सङ्ख्यात्मक आधारमा नै, हामी जातिको आधारमा, सङ्ख्यात्मक आधारमा नै अधिकार खोज्ने हो।
कति खोजेको तपाईँले?
अधिकार भनेको हामीले मागेर लिन नसकिने रहेछ। हामीले अधिकारका लागि लड्नु पर्ने रहेछ। यो लड्नको मैदानमा म यहाँ आज आइरहेको छु। तपाईँले महिलाहरूलाई अधिकार प्रशस्त पाए भन्ने कुराहरू, नेपालको संविधान त विश्वकै उत्कृष्ट भन्ने कुराहरू त यो कथित कपित शब्दहरू मात्रै हो। सिङ्गो राज्यको संरचनालाई, राज्यको पहुँचमा राजनीति आर्थिक सामाजिक क्षेत्रमा महिलाहरू अहिले मैले यसो भन्नुपर्दा एउटा सामान्य महिलाका विषयमा जानकारी राख्ने यो विभेदको कुराहरूलाई मैले जस्ता बुझेका धेरै नारी अभियन्ताहरूलाई राज्यको सिङ्गो संरचनालाई हेर्दा, पार्टीको स्थितिलाई हेर्दा विदेशीहरूले अथवा विदेशी महिला मानव अधिकार कर्मीले पनि आज हामीलाई साथ दिने अवस्था भइरहेको छ।
भन्दैछन्, अहिले भन्दैछन्। होइन, महिलाहरूलाई अधिकार त पर्याप्त धेरै भयो यहाँ, त्यही कारणले अधिकार धेरै भएको कारणले गर्दाखेरि महिलाहरूले उल्टो पाल्टो गरिरहेको छ, पुरुषहरूलाई फसाइरहेको छ, राजनीति कर्मीहरूलाई फसाइरहेको छ, होइन, बलात्कारी केसमा फसाइरहेको छ भनिरहेको छ।
सिङ्गो नेपालमा
तपाईँ अझै अधिकार पुगेन भन्नुहुन्छ, के हो यो?
यो कुरो सबै गलत हो। राज्यमा प्रधानमन्त्री हुँदा उपप्रधानमन्त्री, सभामुख हुँदा उपसभामुख, गाउँपालिकाको अध्यक्ष हुँदा उपाध्यक्ष, अब राजनीतिक आर्थिक सबै कुरामा आज महिलाहरू पिछाडिएको अवस्था छ। त्यही अवस्थालाई चिर्न समानता, दिगो विकास, शान्तिको लागि हामी यो इलामको यही सन्दर्भमा म पाँचथरबाट इलामको 20जना उम्मेदवार पुरुष हुँदै गर्दा यहाँ एउटा पनि उम्मेदवार महिला हुन सकेको अवस्था देखिनँ। यो अवस्थाले गर्दा म यहाँ उम्मेदवारी हाल्न आएको थिएँ। तर मैले मेरो उम्मेदवारी मात्रै सबै कुरा होइन। हिजो म पनि शिक्षक, उहाँ डकेन्द्र सिंह थेगिम पनि शिक्षक, उहाँ पनि स्वतन्त्र, म पनि स्वतन्त्र, मेरो पनि त्यो 2200 कति मत हुन्छ। स्वतन्त्र समानता हामी अधिकारका निम्ति लडेका छौँ भने राज्यको त्यो लेख्ने ठाउँमा, संविधान कोरिने ठाउँमा हिजो इलामबाट जे जति गल्ती भएर आज राज्य यो अवस्थामा आर्थिक सामाजिक समानताका हिसाबमा पिछाडिएको छ। त्यही गरेर अहिले मुडा चुनाव चिन्ह साझा स्वतन्त्र डकेन्द्र सिंह थेगिमलाई भरपुर सरसहयोग गरेर हामी समानताका कुराहरू, महिलाका कुराहरू, आदिवासी जनजातिका कुराहरू, समग्र देश विकासका कुराहरू, दिगो शान्तिको बुद्ध जस्तो जन्मेको शान्तिका प्रतीक भएको मुलुकमा आज अशान्ति नै अशान्ति छ। यहाँ मरिरहनु परेको छ, यहाँ लडिरहनु परेको छ। चार वर्षको बालिकादेखि लिएर यहाँ निर्मला पन्त जस्ता विद्यार्थीहरू बलात्कारपछि यहाँका आदिवासी जनजाति दाजुभाइहरू खाडीमा र यहाँका हुने खाने र हुँदा खाने, यहाँ कानुनले विभेद गरेको हुने, ठुलो मान्छेलाई नलाग्ने ती जति अपराध गरिन्छ ती सबैहरू राज्यले, गृह मन्त्रालयले अथवा राज्यको नजरमा पर्न सकेनन्। चिहानको बालिका दुःख लाग्दो र दर्द अवस्था छ।
के लाग्छ तपाईँलाई? तपाईँको आखिरी तपाईँ पनि एउटा बाहुन समुदायको हुनुहुन्छ, आखिरी यो देश के बिगारेको बाहुनले हो त?
बाहुनहरूले नेतृत्व, दुई चारजना बाहुनले नेतृत्व गरे। यहाँ आदिवासी जनजाति महिलाहरूले कुरो नबुझ्दाखेरि आफ्नै खुट्टामा आफै बन्चरे हानेको अवस्था छ। दुई चारजना बाहुनको मात्रै केही लाग्ने थिएन, तर सपोर्ट गर्ने लेगहरू, उहाँहरूका खुट्टाहरू चाहिँ आदिवासी जनजाति र महिला नै प्रयोग भयौँ। हामी युज एन्ड थ्रोको रूपमा मानिरहेको छ।
होइन, आदिवासी जनजाति र महिलाहरूमा चाहिँ यो चेतना किन आएन, किन चेत खुलेन त यो चाहिँ नि अहिलेको डिजिटल युगमा? ल भन्नुहोस् त।
डिजिटल युग भएर नेपाल एउटा विकसन्मुख मुलुक हो, त्यही माथि पितृसत्तात्मक हो। त्यही माथि पनि अब जो नेपालमा अब विभिन्न किसिमले दबिरहेको अवस्था छ। एउटा राजनीति हिसाबले जो पहुँचमा पुग्छ, कोही आशाले, कोही के भन्छ भोलि सुरक्षित हुनकै लागि पनि आज एउटा एउटा राजनीतिमा ठुलोमा असुरक्षा महसुस हुन्छ। स्वतन्त्र लोक सङ्घीय गणतन्त्र भएको अवस्थामा आज महिलाहरू असुरक्षितकै कारणले अथवा पुरुषले हाम्रो ठाउँ ओगटेको छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने यदि नेपालमा आखिर महिलाहरू धेरै सङ्ख्यामै छन्, अब महिलाको कोटामा, आरक्षित कोटामा हुने पुरुषहरूले पनि आखिर हाम्रो सेवा सुविधा भत्ता त लिइहाल्नुभयो, अब तपाईँहरू चुनौतीका साथ जेन्डर पनि परिवर्तन गरेर आउनुहोस्।
अब अन्त्यमा छौँ। अहिले देशको ध्यान केन्द्रित रहेको इलामको क्षेत्र नम्बर 2 मा जस्तो सुहाङ नेम्बाङ, त्यस्तै गरेर मिलन लिम्बू र डकेन्द्र सिंह थेगिमको धेरै नै चर्चा रहेको छ। खासमा कसले बाजी मार्ला समग्रमा छोटो मिठो?
खास गरी यहाँ अब देशको माहौल परिवर्तनको पक्षमा, समानताको पक्षमा, स्वतन्त्रको पक्षमा समग्र देशै छ। यहाँनिर अनुहार हेर्दा जनजाति देशभित्रकै आन्तरिक पर्यटकहरू आउनुभएको छ यहाँ उम्मेदवारी लिन। कोही दोहोरो अङ्गीकृत आदिवासी भएर आउनुभएको छ, विभिन्न किसिमले आउनुभएको छ। तर हाम्रो ठम्याइ के छ भने यो एउटा इलामलाई एउटा नेपालको परिवर्तन गर्नको लागि एउटा युगमा आउने एउटा ठुलो अवसर हो।
उहाँहरूको हिजो थियो होला अवस्था, पञ्चायतकालमा राप्रपा दरिलो थियो होला, बहुदलमा दरहरू हिजो थियो होला। आज सङ्घीय गणतन्त्रमा त्यसमा पनि स्वतन्त्र साझा 7वटा दल 42 घटक आफैमा पनि उम्मेदवार भरेको सबैभन्दा क्यापेबल, सक्षम, बुद्धिजीवी उम्मेदवारमा पर्नुहुन्छ। अब हामीले चुनाव त जितिसकेका छौँ, तर स्वतन्त्रको जिताइ कस्तो हुनुपर्छ भन्ने लाग्छ भने जित्नुहुन्छ हाम्रो स्वतन्त्र साझा उम्मेदवारले भने उहाँलाई चौतर्फी देश विदेश विद्वान राजनीतिक विश्लेषक, हामी महिलाहरू, हामी नारीहरू भन्न चाहन्छु। महिला भनेर त अलि घृणित शब्द राखेको छ। हामी नारीवादीहरू, त्यहाँदेखि आदिवासी जनजाति, तमाम देशवासी, आज देश नै धराप अवस्थामा छ। यहाँ पार्टीहरू बाहिरबाट आए, धर्महरू बाहिरबाट आए, मान्छेहरू उम्मेदवारहरू हेर्दा मात्रै नेपाली देखियो, तर सबै भिजन दृष्टिकोण सबै बाहिर छ।
ल भन्नुहोस्, अलिकति छोटकरीमा जाउँ हामी, किनकि कार्यक्रमको अन्त्यमा छौँ। दर्शकवृन्द, तपाईँ अहिले हामीलाई हेर्दै हुनुहुन्छ इलामको मङ्गलबारे
नगरपालिका
देउमाई नगरपालिकाको मङ्गलबारे, र हिजो मात्रै यो ऐतिहासिक नाम खुलेको छ माङपारे। यो ऐतिहासिक नाम माङपारेमा छौँ हामी र यो माङपारेमा तपाईँले भनिदिनुहोस्, अब यो इलामको क्षेत्र नम्बर 2 मा ठ्याक्कै डेगेन्द्रलाई नै भोट दिनुपर्ने कारण के छ र उसले जित्छ भन्ने आधारहरू के हो? अलिक एकदम एकदम छोटकरीमा भनिदिनुहोस्।
उहाँ व्यक्तिगत हिसाबमा पनि अरू उम्मेदवारभन्दा सबैभन्दा शक्तिशाली, क्यापेबल, बुझेको विद्वान उम्मेदवार हुन्छ। दोस्रो कुरो सबै घटकहरूले साथ दिएको उम्मेदवार हुन्छ। तेस्रो कुरो उहाँ पहिचानवादी, संस्कृतिवादी, स्वतन्त्र र साझा हो, तमाम नेपाली जनताको साझा उम्मेदवार हो। उहाँहरू भनेको अरू भनेको पार्टीको एउटा व्यक्ति जितेर जान्छ, उहाँहरू एउटा हाम्रो भ्रष्टाचारको एउटा थपिन्छ, भ्रष्टाचारको लाइनमा एकजना थपिन्छ भने हामी चाहिँ भ्रष्टाचार हाम्रो डकेन्द्र सिंह थेगिम लिम्बू मुडा चुनाव चिन्हमा विजय गरेर जाँदा चाहिँ यहाँका सबै अहिलेसम्ममा राजनीतिक, सामाजिक, आर्थिक पहिचानमा पछि परेकाहरूलाई संविधान पुनर्लेखन गर्नको लागि उहाँको उपस्थिति चाहिँ अरूभन्दा पृथक र फरक छ। दलहरू एकपाटा हो भने डकेन्द्र सिंह थेगिम पुनः देश, उहाँहरू एउटा इलामको सदस्य मात्रै हो भने डकेन्द्र सिंह थेगिम भनेको चाहिँ राष्ट्र अन्तर्राष्ट्रको परिवर्तनको आधारमा जाने उम्मेदवार, हरेक पक्षबाट क्यापेबल उम्मेदवार। जस्तै एउटा व्यक्तिले हर्क साम्पाङले बालेन शाह एउटा व्यक्ति उभिँदा त 260 वर्षको हुन नसकेको परिवर्तन भयो। कानुनी विषयमा, सङ्घीयताको विषयमा, पहिचानका विषयमा अहिलेसम्मको पुरै राजनीति सङ्घीय गणतन्त्रलाई नै परिवर्तन गर्नको लागि गहन भूमिका लिएर आउनुभएको छ। यो हामीले युगमा पाउने एउटा अवसर हो। यसलाई हामीले छोड्यौँ भने हामी धेरै 260 वर्ष नै जस्तो यहाँ हामी रगत बगाइरहनु पर्ने अवस्था हुन्छ। यहाँनिर हामी निन्दनीय व्यवहारहरू खोपिरहने हुन्छ। अब हामी नेपाली नै नरहने अवस्था छ। सम्पूर्ण इलामवासी देशवासीलाई अब कोही मतदान गर्नुहोस्। अहिले भोट र नोट याङ र छ्याङमा ध्यान नदिइकन समग्र साझा स्वतन्त्र उम्मेदवारलाई हजुरहरू इलामवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्छु, अरूलाई जिताउनु भयो, व्यक्तिलाई जिताउनु भयो, पटक पटक स्वतन्त्र साझा उम्मेदवार डकेन्द्र सिंह थेगिमको मुडा चुनाव चिन्हमा एक पटक र यस पटक हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। तपाईँको पार्टी, जाति, धर्म सबैलाई राखेर एक पटक उहाँलाई अत्याधिक बहुमतले मुडा चुनाव चिन्हमा भोट दिई विजय गराउँ भन्दै तपाईँहरूलाई यो विजयको पर्खाइ नजिकै आइरहेको छ। यसमा जनताहरूले जित्नुपर्छ, व्यक्तिले होइन। डकेन्द्र सिंह थेगिम व्यक्ति होइन, उहाँ साझा जनताको क्यान्डिडेट हो। व्यक्तिलाई जिताइरह्यौँ, जनता हारिरह्यौँ, महँगो कुर्सीमा बसेर हामीलाई भुइँमा पछारिरहे, तपाईँहरूलाई भुइँबाट उठाएर मुढासम्म राख्ने जमर्को गरेका छौँ। यसमा तपाईँहरूले साथ दिनुहोला। हाम्रो विजय निश्चित छ। हाम्रो चुनाव चिन्ह पनि स्थानीय मुडा चुनाव चिन्ह छ। यो तपाईँहरूकै श्रम सिपबाट बनेको छ। हामी निर्भर हुन्छौँ। मुडा चुनाव चिन्ह आइसकेपछि हाम्रा संस्कृतिहरू खुल्नेछन्, अधिकारहरू खुल्नेछन् भन्दै आर्थिक सामाजिक हरेक पाटोमा यो मुडा चिन्ह चुनावले देशको आमूल परिवर्तन गर्छ। फेरि पनि दोहोऱ्याएर भन्छु, डकेन्द्र सिंह थेगिम हाम्रो साझा र स्वतन्त्र उम्मेदवार हो, कुनै पार्टी जातिको होइन। चुनाव चिन्हमा, मुडा चिन्हमा अत्याधिक मत दिएर विजय गराउँ भन्न चाहन्छु। तपाईँहरूको विजय भनेकै हाम्रो विजय हो, महिलाको नारीको विजय हो, आदिवासीको विजय हो, समग्र देशवासीको विजय हो, सङ्घीयता प्रेमीको विजय हो।
ओके, हस् त दर्शकवृन्द, अहिलेसम्म तपाईँहरूले हेरिरहनु भएको छ हामीलाई, यहाँलाई धेरै धन्यवाद।
तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, लाइक कमेन्ट गर्नुभएको छैन भने पनि फलो गर्नुहोस् हामीलाई। हामी यो चुनावी उपनिर्वाचन इलामको अप टु डेट तपाईँलाई दिँदै रहनेछौँ। साथै समसामयिक विषयमा पनि हामी विभिन्न न्युजमूलक जानकारीमूलक भिडियोहरू प्रसारण गर्नेछौँ भन्दै म प्रस्तोता कुशल किराँती पनि ओजेल हुन चाहन्छु। नमस्कार।